नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेना नेउपाने। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नयाँ आर्थिक वर्ष 2080-81 को पहिलो 10 दिनमा सरकारको खर्चभन्दा आम्दानी झण्डै 2 अर्ब बढी। घिरिङ गाउँपालिका 3 डाँडाथोकका 58 वर्षका टेक बहादुर थापा भरुवा बन्दुक साथमा लिई हिँडेको अवस्थामा तनहुँ प्रहरीद्वारा पक्राउ। तनहुँको व्यास नगरपालिकाले दमौलीमा सञ्चालित निजी स्वास्थ्य संस्थामा गरेको अनुगमनपछि सबै स्वास्थ्य संस्था मापदण्ड सहित सञ्चालनमा। र तनहुँको व्यास नगरपालिका वडा नम्बर 11 निर्बुमा रहेको बराहदेवी मन्दिर ओझेलमा उचित प्रचार प्रसार गर्नुपर्नेमा मन्दिर संरक्षण समितिका अध्यक्ष तुलसीराम भण्डारीको जोड। अब समाचार विस्तारमा। नयाँ आर्थिक वर्ष 2080-81 को पहिलो 10 दिनमा सरकारको खर्चभन्दा आम्दानी केही बढी देखिएको छ। साउन 10 सम्म सरकारले राजस्व र अन्य आम्दानीबाट 14 अर्ब 55 करोड 23 लाख रुपैयाँ आम्दानी गरेको छ। यो अवधिमा खर्च भने 12 अर्ब 64 करोड 64 लाख रुपैयाँ भइसकेको छ। यो अवधिमा राजस्वबाट सरकारले 10 अर्ब 96 करोड रुपैयाँ आम्दानी गरेको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। अन्य आम्दानी 3 अर्ब 58 करोड रुपैयाँ भएको देखिन्छ। खर्चतर्फ 10 दिनमा चालु प्रकृतिको खर्च 53 करोड 64 लाख रुपैयाँ भएको छ। पुँजीगत खर्च अझै सुरु भइसकेको छैन। वित्तीय व्यवस्थामा भने सुरुवातमै 12 अर्ब 11 करोड रुपैयाँ खर्च भइसकेको छ। यो कुल लक्ष्यको 3.66% खर्च हो। चालु आर्थिक वर्षमा सरकारले 17 खर्ब 51 अर्ब 31 करोड रुपैयाँको बजेट कार्यान्वयन गरिरहेको छ। अर्थ मन्त्रालयले यस वर्ष बजेट कार्यान्वयन बनाउन भन्दै मन्त्रालयहरूलाई तोकिएको समय सीमाभित्र बजेट खर्च गर्न निर्देशन दिइसकेको छ। अर्थले कार्तिक मसान्तभित्र ठेक्का प्रक्रिया सम्पन्न गरी त्यसको 15 दिनभित्र काम सुरु गर्न भनेको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले काम सम्पन्न भएर भुक्तानीका लागि आएका बिल अर्थबाट बढीमा 15 दिनभित्र पास गरी पठाइने प्रतिबद्धता व्यक्त गरेका छन्। यसपटक असारे खर्च हुन नदिने उनको प्रतिबद्धता छ। तनहुँमा भरुवा बन्दुक सहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा घिरिङ गाउँपालिका 3 डाँडाथोकका 58 वर्षका टेक बहादुर थापा रहेका छन्। बुधबार अवैध रूपमा एक नाले भरुवा बन्दुक साथमा लिई हिँडेको अवस्थामा प्रहरीले फेला पारी नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक मोहनबहादुर खाँडले जानकारी दिए। थापा उप हात हतियार खरखजना मुद्दामा बिहिबार तनहुँ जिल्ला अदालतमा उपस्थित गराई 7 दिनको म्याद थप अनुमति लिई थप अनुसन्धान भइरहेको डीएसपी खाँडले जानकारी दिए। तनहुँको व्यास नगरपालिकाले दमौलीमा सञ्चालित निजी स्वास्थ्य संस्थामा गरेको अनुगमनपछि सबै स्वास्थ्य संस्था मापदण्डसहित सञ्चालनमा आएका छन्। असार 20 गतेदेखि नगरपालिकाले दमौलीका 5 निजी अस्पताल, 27वटा फार्मेसी र 8वटा आयुर्वेद फर्मामा अनुगमन गरेको थियो, जसमा 7वटा आयुर्वेद पसलमा सिल गरिएको थियो भने एक निजी अस्पताल र फार्मेसीलाई स्पष्टीकरण माग गरिएको थियो। जस अनुसार सबै निजी स्वास्थ्य संस्था मापदण्ड अनुसार सञ्चालनमा आएका छन्। अनुगमनको क्रममा सिल गरिएको स्पार्क दमौली अस्पतालले वेदव्यास फिजियोथेरापी सेन्टर दर्ता गरी मापदण्ड सहित सञ्चालनमा आएको नगरपालिकाका जनस्वास्थ्य निरीक्षक लक्ष्मी गुरुङले जानकारी दिइन्। त्यस्तै सिल गरिएका अन्य आयुर्वेद पसलहरूले पनि मापदण्ड पुर्याएर दर्ता, नवीकरण, लाइसेन्सको नवीकरण गरी सञ्चालनमा आएको उनले बताइन्। मापदण्ड विपरीत क्लिनिक सहित फार्मेसी सञ्चालन गरेको अनमोल आयुर्वेदले अनुगमनपछि क्लिनिक बन्द गरी फार्मेसी मात्र सञ्चालन गरेको छ। त्यस्तै मापदण्ड विपरीत क्लिनिक र प्रयोगशाला सहित सञ्चालन गरेको व्यास होमियो फार्मेसीले अहिले फार्मेसी मात्रै सञ्चालन गरेको छ। नवीकरण नै नगरी सञ्चालनमा रहेको अवस्थामा फेला परेको सिटी जनरल अस्पतालले जरिवाना सहित नवीकरण गरेको छ भने सबै मापदण्ड सहित सञ्चालनमा रहेको छ। अन्य निजी अस्पतालले फोहोर मैलाको उचित रूपमा व्यवस्था गरेको गुरुङले बताइन्।
अनुगमनपछि नगरभित्रका निजी स्वास्थ्य संस्था मापदण्डसहित सञ्चालनमा आएको नगर प्रमुख वैकुण्ठ नेउपानेले बताए। उनले बजार क्षेत्र रहेको निजी स्वास्थ्य संस्थालाई सुधार गर्नु र स्वास्थ्य सेवाको पहुँच बाहिर रहेका नगरवासीसम्म स्वास्थ्य सेवा पुर्याउन नगरपालिका लागि परेको बताए। उनले भने, नगरवासीको स्वास्थ्यप्रति नगरपालिका गम्भीर छ। स्वास्थ्य क्षेत्रको व्यथितिलाई सुधार गर्न हामी लागि परेका छौँ। तनहुँको व्यास नगरपालिका वडा नम्बर 11 निर्बुको प्राकृतिक हरियालीले ढाकेको बराह खोलामा रहेको पवित्र बराह देवी मन्दिर ओझेलमा परेको छ। यस सम्बन्धी तनहुँ टेलिभिजनले तयार पारेको एक रिपोर्ट अबको क्रममा।
तनहुँको व्यास नगरपालिका वडा नम्बर 11 निर्बुको प्राकृतिक हरियालीले ढाकेको बराह खोलामा रहेको पवित्र बराहदेवी मन्दिर ओझेलमा परेको छ। सुरुमा खरको छानाले छाइएको सानो मन्दिर आकृतिबाट सुरु भएको यस मन्दिरलाई स्थानीय पूर्णबहादुर गुरुङले स्थायी संरचनाको मन्दिर बनाइदिएपछि क्रमशः अहिले आएर सुन्दर मन्दिर, पाटी, मत्स्यकुण्ड लगायतका संरचना निर्माण भएको छ। गण्डकी प्रदेशका पूर्व आन्तरिक मामिला मन्त्री डोबाटे विकको पहलमा बजेट विनियोजन गरेपछि प्यागोडा शैलीको आकर्षक मन्दिर बनेपछि मन्दिरको आकर्षण बढेको स्थानीय बासिन्दाहरू बताउँछन्। मन्दिर संरक्षण समितिका अध्यक्ष तुलसीराम भण्डारी विक्रम सम्वत 1946 सालमा सुबेदार धर्मराज अधिकारीले चढाएको घन्टी मन्दिरभित्र अझै पनि सुरक्षित साथ राखिएको बताउँछन्। उनी भन्छन्, भाकल गरेको खण्डमा तथा आपद विपद परेको खण्डमा यस बराहदेवीलाई सम्झेको अवस्थामा अवश्य पनि सम्पूर्ण मनोकाङ्क्षाहरू पुरा हुने उनको विश्वास छ।
निर्बु बराह खोलामा अवस्थित यो निर्बु बराह देवी मन्दिर यो परापूर्वकालदेखिको धेरै पुरानो मन्दिरहरू। यो हाम्रो अब बुवा बाजेहरूले को पालादेखि नै पूजाआजा गर्दै आएको यो बराह देवी अति सच्चा देवीको रूपमा चाहिँ हामीले मान्दै आइरहेका छौँ। यो देवीलाई चाहिँ भक्कल गरेको खण्डमा कुनै पनि अब आपतकालीन भएको बेलामा पनि यो देवीलाई सम्झेको खण्डमा चाहिँ ती अवस्थाहरू पनि पार हुँदै आएको अवस्थाहरू चाहिँ यहाँ इतिहासहरू धेरै नै छन्। र यो मन्दिरमा 1946 सालमा एउटा सुबेदार धर्मराज अधिकारीले चढाउनु भएको एउटा ऐतिहासिक घन्टा छ। यसलाई हामीले सुरक्षित मन्दिरभित्र राखिएको छ। हाम्रो यो मन्दिर चाहिँ नि त्योभन्दा अगाडिदेखि पूजा गर्दै आइरहेको मन्दिरहरू हो। अहिले तत्कालीन अवस्थामा यहाँ धेरै पुरानो पहिलाको अवस्थामा चाहिँ यहाँ सानो एउटा खरले छाएको चाहिँ नि मन्दिरबाट चाहिँ सुरु भएर यहाँ एकजना व्यक्ति पूर्णबहादुर गुरुङले यो बनाएको यो चाहिँ नि सानो यो मन्दिर, यो पुरानो मन्दिर उहाँहरूले चाहिँ बनाउनु भएको हो। र अहिले चाहिँ नि यो हामीले यो ठुलो मन्दिर र यो एरियामा चाहिँ यत्तिको गरेको चाहिँ नि अहिले हाम्रै अब माननीय डोबाटेज्यूबाट चाहिँ नि पहल भएर अहिले यत्तिको चाहिँ नि अवस्थासम्म चाहिँ आएको छ। यो मन्दिर, यो एरिया पर्यटकीय हिसाबले पनि अति महत्त्वपूर्ण देखिएको छ। अब यसलाई व्यास नगरपालिकाबाट अब यी बाँकी कामहरू, अब यी चाहिँ कम्पाउन्डहरू गर्ने, रेलिङहरू लगाउने यी कामहरू चाहिँ व्यास नगरपालिकाबाट अब गर्ने के अरे गर्नुहुन्छ भन्ने चाहिँ अब आश राख्दै अहिले।
चारैतिर हरियाली रुखहरूले ढाकिएको यस बराह खोलाको काखमा रहेको यस मन्दिर साँच्चै नै सुन्दर रहेको छ। मन्दिर हाताभित्र पुरानो मन्दिर, तार जालीले घेरेर टिनको छानाले छाइएको जलकुण्ड र ती जलकुण्डमा खेलिरहेका देवी रूपी माछाहरूले छुट्टै आकर्षण बढाएको छ। किंवदन्ती अनुसार छाब्दी बराह देवी र यस बराह देवी मन्दिर दिदीबहिनी हुन् भन्ने पनि जनविश्वास रहेको छ। मन्दिर हाताभित्र ढुङ्गाले चिठेर चिटिक्क पारिएको छ भने एउटा कार्यक्रम गर्न मिल्ने टिनको छानाले छाइएको हल अर्को जलकुण्ड लगायतका संरचनाहरू पनि बनेका छन्। अझै पनि यस मन्दिरको हातालाई संरक्षण गर्नका लागि कम्पाउन्ड गर्नुपर्ने तथा अन्य भौतिक संरचनाहरू निर्माण गर्नुपर्ने देखिन्छ। यसरी व्यास नगरपालिकाको वडा नम्बर 11 मा रहेको यो निर्बु बराह मन्दिर चाहिँ पर्यटकीय गन्तव्यको रूपमा, धार्मिक पर्यटकीय गन्तव्यको रूपमा विकास हुन सके यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने सम्भावना निश्चित छ। र यो मन्दिर चाहिँ तनहुँको सदरमुकाम दमौलीबाट रानीगाउँ, रानीगाउँबाट दुम्सीचौर र दुम्सीचौरबाट पूर्वपट्टि लागेपछि यो व्यास नगरपालिका वडा नम्बर 11 मा रहेको यो निर्बु बराह मन्दिरमा चाहिँ हामी आउन सकिन्छ। र यो बाटो आउने क्रममा चाहिँ यो अब यो नालाहरू निर्माण गरिसकिएको छ र निकट भविष्यमा नै यो बाटो पिच हुने अवस्थामा यहाँ देखिएको छ। यसरी यो क्षेत्रको उचित प्रचार प्रसार गर्न सकेको खण्डमा निश्चय नै यो एउटा धार्मिक चाहिँ गन्तव्य स्थलको रूपबाट यो विकास हुने निश्चित छ। शङ्करराज नहर्की, तनहुँ टेलिभिजन, व्यास नगरपालिका वडा नम्बर 11, बराह मन्दिर, तनहुँ।
तनहुँको भानु नगरपालिकाले मौलिक कला संस्कृति र पेसा संरक्षण एवं प्रवर्धनका लागि पञ्चे बाजा र आरन पङ्खा हस्तान्तरण गरेको छ। तनहुँको भानु नगरपालिकाले मौलिक कला संस्कृति र पेसा संरक्षण र प्रवर्धनका लागि पञ्चे बाजा र आरन पङ्खा हस्तान्तरण गरेको छ। भानु नगरपालिकाले बुधबार 5 सेट पञ्चे बाजा र 26 थान आरन पङ्खा वितरण गरेको हो। भानु नगरपालिकाका नगर प्रमुख आनन्दराज त्रिपाठी, उपाध्यक्ष उमा गोतामे, वडाध्यक्ष सहित सो सामग्री वितरण गरिएको हो। पञ्चे बाजा पाउनेमा भानु 3 स्थित दूरदूर कालिका समूह, वडा नम्बर 6 को भगवती आमा समूह, भानु 8 को बेनी बगर दलित महिला समूह, भानु 10 को ऋषि परियार समूह, भानु 12 को घलेछाप समूहलाई एक एक सेट गरी 5 सेट पञ्चे बाजा हस्तान्तरण गरिएको हो। त्यस्तै नगरपालिकाले 26 थान आरन पंखा समेत वितरण गरेको भानु नगरपालिकाका नगर प्रमुख आनन्दराज त्रिपाठीले बताए। नगरपालिकाले मौलिक कला संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले अनुदानमा उक्त सामग्री हस्तान्तरण गरेको नगर प्रमुख त्रिपाठीले बताए। उक्त सामग्रीको सही सदुपयोग गरेर मौलिक कला संस्कृति संरक्षणमा जोड दिन समेत नगर प्रमुख त्रिपाठीको आग्रह थियो। तनहुँमा उद्योग दर्ता गर्ने क्रम घटेको छ। आर्थिक वर्ष 2079-80 मा जिल्लामा 603 उद्योग दर्ता भएका छन्। अघिल्लो वर्षको तुलनामा यस वर्ष उद्योग दर्ता ह्वात्तै घटेको पर्यटन तथा उद्योग कार्यालय तनहुँले जनाएको छ। देशको पछिल्लो आर्थिक अवस्थाको असर यहाँका उद्योग स्थापनामा पनि परेको हुन सक्ने कार्यालय प्रमुख दुर्गाराज सुवेदीले बताए। आर्थिक वर्ष 2078-79 को भन्दा गत वर्ष 811वटा उद्योग कम दर्ता भएको उनले जानकारी दिए। आर्थिक वर्ष 2078-79 मा जिल्लामा 1414 उद्योग दर्ता भएका थिए। अघिल्ला वर्ष 2079-80 मा जिल्लामा सबभन्दा धेरै कृषि तथा वन पैदावारमा आधारित उद्योग दर्ता भएका छन्। उक्त अवधिमा कृषि तथा वन पैदावारतर्फ 318 उद्योग दर्ता भएको कार्यालय प्रमुख सुवेदीको भनाइ छ।
हाम्रो यस अफिसमा गत अब 78-79 आर्थिक वर्षमा उद्योगतर्फ 12,577 उद्योग दर्ता भएको थिए भने वाणिज्यतर्फ 9,769 वाणिज्यतर्फ दर्ता भएको थिए। र यस आर्थिक वर्ष 79-80मा उद्योगतर्फ 603 दर्ता भएका छन् भने वाणिज्यतर्फ 499। यसरी कुल हाम्रो उद्योग प्रशासनतर्फ 13,180 उद्योग दर्ता भएका छन् भने वाणिज्यतर्फ 10,268 दर्ता भएका छन्। हाम्रो राजस्वको तर्फ गत वर्ष 78-79मा उद्योग वाणिज्यतर्फ 41,89,775 रुपियाँ राजस्व उठेको थियो भने वाणिज्यतर्फ 30,57,442 रुपियाँ राजस्व गरी कुल 72,47,217 रुपियाँ राजस्व असुल भएको थियो। त्यसै गरी यस चालु अब 79-80मा उद्योग वाणिज्यतर्फ 35,86,350 राजस्व उठेको छ भने वाणिज्य प्रशासनतर्फ 30,17,850 राजस्व उठेको छ। यसरी यस आर्थिक वर्ष 79-80 मा कुल राजस्व 66,42,100 आम्दानी भएको छ। गत वर्षको तुलनामा हाम्रो यस वर्ष केही राजस्व घटेको छ, 6,43,017 रुपियाँ कमी देखिन आएको छ। हामीले यस वर्षलाई चाहिँ हामी त्यो राजस्व वृद्धि गर्ने लक्ष्य राखेका छौँ। अघिल्लो आर्थिक वर्षको जम्मा 15 दिन मात्रै मैले यो अफिस सम्हाल्ने कारोबार अवस्था देखेँ र म आउने क्रममा पनि उद्योग बन्द गर्ने क्रम, व्यवसाय बन्द गर्ने क्रम अलि बढ्दो क्रममा देखेँ र देशको आर्थिक अवस्थाको मन्दी र वैदेशिक रोजगारमा पारिवारिक जिम्मा लिएका छोराछोरी गर्न सक्ने व्यावहारिक मान्छेहरू पनि विदेश जाने क्रम भएकोले चाहिँ अलि बन्द गर्ने अवस्था आएको छ भने फेरि लगत्तै यो पहिलो हप्तामा पनि हाम्रो उद्योग र वाणिज्यमा दर्ता गर्ने क्रम अहिले वृद्धि भइरहेको अवस्था छ। यो वर्ष गत वर्षको भन्दा हामी राजस्वमा चाहिँ लक्ष्य वृद्धि गरेर चाहिँ हाम्रो लक्ष्यमा पुग्ने कार्यक्रम रहेको छ।
कृषि उद्योगतर्फ युवाहरूको आकर्षण बढेकाले यसतर्फ धेरै उद्योग दर्ता भएको उनको भनाइ छ। उनले भने, वैदेशिक रोजगारीबाट फर्किएका युवाहरू पशुपालनतर्फ आकर्षित भएका छन्। यसले गर्दा कृषि तथा वन पैदावारमा आधारित उद्योग दर्ता बढेको छ। कृषि तथा वन्यजन्यतर्फ दुग्ध डेरी, गाई पालन, बाख्रा पालन, कुखुरा पालन, मौरी पालन, माछा पालन, तरकारी खेतीतर्फ आकर्षण बढ्दो छ। यी अवधिमा उत्पादनमूलकतर्फ 50, कृषि तथा वन पैदावारतर्फ 318, पर्यटनतर्फ 119, सेवातर्फ 110, पूर्वाधारतर्फ 3 र सूचना तथा सञ्चार प्रविधिमा आधारित 3 उद्योग दर्ता भएको कार्यालयले जनाएको छ। तनहुँमा थपिएका उद्योगको कुल पुँजी 1 अर्ब 25 करोड 57 लाख 29 हजार 500 रहेको छ। ती उद्योगको वार्षिक उत्पादन क्षमता 1 अर्ब 20 करोड 44 लाख 14 हजार 1 रहेको छ। थपिएका उद्योगमा 628 जनाले रोजगारी पाएका छन्। गत आर्थिक वर्ष 2078-79 मा जिल्लामा 1414 उद्योग दर्ता भएका थिए। त्यसमध्ये उत्पादनमूलक 106, कृषि तथा वन पैदावारमा आधारित 810, पर्यटनतर्फ 256, सेवातर्फ 238 र सूचना प्रविधिमा आधारित 4 उद्योग दर्ता भएका थिए। आर्थिक वर्ष 2078-79 मा जिल्लामा 2001 उद्योग दर्ता भएका थिए। त्यस्तै आर्थिक वर्ष 2076-77 मा जिल्लामा 3515 उद्योग थपिएका थिए। त्यसैगरी आर्थिक वर्ष 2079-80 मा वाणिज्यतर्फ 998 फर्म दर्ता भएका छन्। त्यस्तै 1072 नवीकरण, 25 नामसारी, 6 ठाउँसारी, 164को पुँजी वृद्धि, 22को नाम परिवर्तन, 63को उद्देश्य थप भएको कार्यालयले जनाएको छ। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नयाँ आर्थिक वर्ष 2080-81 को पहिलो 10 दिनमा सरकारको खर्चभन्दा आम्दानी झण्डै 2 अर्ब बढी। घिरिङ गाउँपालिका 3 डाँडाथोकका 58 वर्षका टेक बहादुर थापा भरूवा बन्दुक साथमा लिई हिँडेको अवस्थामा तनहुँ प्रहरीद्वारा पक्राउ। तनहुँको व्यास नगरपालिकाले दमौलीमा सञ्चालित निजी स्वास्थ्य संस्थामा गरेको अनुगमनपछि सबै स्वास्थ्य संस्था मापदण्ड सहित सञ्चालनमा। र तनहुँको व्यास नगरपालिका वडा नम्बर 11 निर्बुमा रहेको बराहा देवी मन्दिर ओझेलमा उचित प्रचार प्रसार गर्नुपर्नेमा मन्दिर संरक्षण समितिका अध्यक्ष तुलसीराम भण्डारीको जोड। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।